त देश झुकेको कहिले पनि थिएन।
तर एउटा
यद्यपि त्यो बेलाका शासन व्यवस्थाहरूमा आजको जुन आजको राजनीति छ नि त्यो खोज्ने कुरा त भएन, त्यो युग नै त्यही थियो। युगको सापेक्षतामा हेर्नु पर्यो नि, कुन युगको शासकले नेपालको लागि के गर्यो भन्ने कुरा त युगको सापेक्षतामा हेर्नुपर्छ।
तर अब विगतदेखि नै, हाम्रो जन्मदेखि नै हामी स्वाधीन भएर बसेको देश, त्यसैमा हाम्रो चाहिँ नि एउटा प्राइड पनि छ। संसारभरि सोधिने प्रश्नमा सबैभन्दा स्वाधीन देश वा कहिले पनि पराधीन नभएको देश कुन भन्दा हाम्रै मुलुकको नाम आउँछ, दङ्ग पर्छौँ, फुल्छौँ। तर तपाईँले अहिले जसरी राजनीतिक सिद्धान्तहरूका नाम लिनुभयो नि, सब साम्यवादी शक्तिहरू, अब हामीले हेर्ने अहिलेको विद्यमान संसारमा हेर्ने रेफरेन्सहरू भनेको चाइना, साह्रै राम्रोसँग नफस्टाएको तर चाहिँ नि संसारलाई एउटा त्रास दिन सकिरहेको नर्थ कोरिया होइन। त्यसबाहेक कम्प्लिटली कम्युनिस्ट वा साम्यवादी सोच भएको राष्ट्र भनेको क्युबालाई पनि मान्न सकिन्छ कि सकिन्न थाहा छैन। जसले संसारभरि सबैभन्दा महँगो सिगार बेच्छ,
शिक्षा र स्वास्थ्यमा
शिक्षा र स्वास्थ्यमा चाहिँ नि उहाँहरूको आफ्नै पकड छ संसारमा।
धेरै राम्रो छ।
हामीले चाहिँ नि यत्तिका यो आयातित जुन सिद्धान्तहरू लियौँ नि, त्यो आयातित सिद्धान्तमा तपाईँ पनि चुरुलमुट डुब्नुभयो आफ्नो जीवनको 5 दशक, होइन?
हो।
अब अहिले तपाईँ निस्किएर जुन मुलुकको जागरणको कुरा गरिरहनु भएको छ नि, त्यो चाहिँ के अब यो कम्युनिजम पुग्यो बाबा भन्ने एउटा शङ्खनाद हो?
मैले तपाईँलाई अघि नै भने, विचार, सिद्धान्त, दर्शन सबै मानिसले बनाए हुन् नि, त्यो के को लागि हुन्? समाजको लागि र जीवनको लागि। राज्य सञ्चालनको सन्दर्भमा गर्ने हो भने राज्यलाई बलियो बनाउने र जनतालाई समृद्ध बनाउने, सुखी बनाउने र राष्ट्रका साधन स्रोतहरू देशको विकासको लागि, युगानुकूल विकासको लागि अगाडि लगाउने, त्यो होला भनेर म जति बेला पञ्चायत कालमा विद्यार्थी सङ्गठन समेत प्रतिबन्धित थिएँ, 32 सालमा म पहिले कारागारमा गएको थिएँ, त्यसपछि त कतिचोटि गएँ, राजकाज मुद्दा पनि लाग्यो। त्यो बेला मैले जे कल्पना गरेको थिएँ अहिले आएर के भयो,